अहिले क्यानाडामा फल सिजन अथवा पात झर्ने, रुखहरूको पात झर्ने सिजन सुरु भएको छ। र यो खास के रहेछ भने फल सिजन भनेको जब गर्मी समर सकिएर जाडो विन्टर सुरु हुन्छ, त्यो बेलामा रुखका पातहरू रङ्गिन हुने, विभिन्न कलर रङहरूमा रङ्गिने, त्यो रङ्गिएका पातहरू गर्मी मौसम सकिएर चिसो सुरु हुँदाखेरि जुन चिसोपन हुन्छ र त्यो चिसोले सँगै पानी पर्ने र हावा लाग्ने भएपछि ती पातहरू, पहेँला पातहरू झर्दा रहेछन्। रङ्गी बिरङ्गी जुन सुन्दरता चाहिँ यो प्राकृतिक रूपमा जसरी र यो विविध सुन्दरता छ, त्यो मध्ये एउटा यो पनि रहेछ। नेपालमा यो चाहिँ पनि हुन्छ हुनलाई, हामी पतेरा सोर्ने भन्थ्यौँ चाहिँ अब त्यो पात झर्ने बेलामा। तर यो चाहिँ यहाँको प्रकृति अनुसार रमाउन जान्ने जुन यहाँको कला छ, त्यो कलाको कारणले गर्दाखेरि फोटो खिच्ने, रङ्गिन पातहरू, त्यसपछि रुखहरू, वनहरू, हरियाली ठाउँमा गएर फोटो खिच्ने, रमाउने र यो चाहिँ फलको रूपमा यसलाई ठुलो एउटा रमाइलोपनको रूपमा ठुलो प्राकृतिक परिवर्तन जुन हो नि, यो प्रकृतिसँग रमाउन जान्ने कला चाहिँ यहाँ रहेछ। त्यो भएर यहाँ विभिन्न पैसा तिरेर पनि यहाँ त्यो फोटो खिच्ने, रमाउने गर्ने रहेछन्। त्यसमा म यहाँ एक्लै अहिले घुम्न आइरहेको छु। निकै रमाइलो छ यहाँ। पातहरू झरेका छन्, विभिन्न रङ्गिन, त्यसपछि वनहरूको सुन्दरता, विभिन्न प्रजातिका रुखहरू छन् र गजब रमाइलो लागिरहेको छ। वास्तवमा यो प्रकृति अपार छ। जुन यहाँ हामी पतेरा भन्छौँ, पतेरा जताततै पातहरू छ, पतेराहरू छन्। ती पतेराहरू पनि रङ्गिन विभिन्न कलरमा छन्। यी पतेराहरूसँग रमाउन पनि एउटा कला रहेछ। हामीले नेपालमा सालको पहेँलो पातहरू, त्यसपछि अरू चिलाउने कटुस, त्यसपछि यो उसको समयमा त तपाईँको के अरे सिमलको रुखहरूको त्यो भुवासहित उड्ने, त्यो निकै रमाइलो छ। तर हामी त्यो अनुसारको रमाउन जानेका रहेनछौँ भन्ने कुरा मैले यहाँ आएपछि अनुभव गरेको छु। विभिन्न रङ्गिन पातहरू देख्न सकिन्छ बाटोमा, फुल बिछ्याए जस्तो सुन्दरता छ। वास्तवमा हिँड्न पनि माया लाग्दो खालको निकै सुन्दरता, निकै राम्रो पातहरू छन्, आकर्षक छन्, गजब छ। यो चाहिँ एउटा प्रकृतिसँग रमाउन जान्ने कलाको रूपमा मैले यसलाई लिएको छु। अरू भिडियोहरू पनि बनाएको छु, हेर्नुहोला। धन्यवाद।